प्रचण्डका पालामा एउटा राजदूत नियुक्त गरे युकेमा। हामी पनि छक्क पऱ्यौँ, त्यसको नाम कहिले पनि सुनेको थिएन। त्यसपछि प्रचण्डकै परिवारले गएर चाहिँ प्रचण्डलाई प्रोटेस्ट गरेछन्, के गर्नुभएको तपाईँले यस्तो भनेर। के गर्नु, अब गङ्गाले भनिहाली, मैले टार्न सकिनँ भने अरे प्रचण्डले। अब हामीले यति कुरा भन्यौँ होइन, यो नयाँवालाको कानमा चाहिँ उनीहरूको सम्बन्धमा यसरी पर्यो भने त हामी यहाँ बाँच्नै सक्दैनौँ। प्रचण्डले अहिले पनि कान्छी बुहारीलाई त अगाडि बढाएकै थिए, जेठीलाई पनि बढाए भन्ने सुने, छोरीलाई त बढाएकै छ, छोरो भए त अहिले नेपालको प्रधानमन्त्री नै प्रकाश दाहाल हो, त देखिन्छ नि। अब यहाँ हेर्नु न चरित्र, हामी चाहिँ चन्द्र ढकालको संरचना किन आगो लगाएको भन्थ्यौँ, भित्रभित्र उनीहरू रवि लामिछानेकै कार्यकर्ता रहन्। नेपाली भनेको म डबल स्ट्यान्डर्डको हुन्छ, यो भरलाग्दो मान्छे होइन भन्थेँ नि म। अब मलाई मिनबहादुरको कुरा पनि गर्ने कि नगर्ने पनि डर लाग्न थाल्यो। बा भित्रभित्र उनी पनि चन्दादाता हुन् कि उतैपट्टिका। यो सबै अहिले बिगार्ने त प्रचण्ड होइन। उनले त्यो जनयुद्धको स्पिडदेखि नै बाटो नबिराएको भए यो स्थिति नै आउने थिएन। अहिले जे बालेन के के भनेर जे पात्रहरू आएका छन् यिनीहरूलाई हामीले बेहोर्नै पर्ने थिएन, किनभने उनीहरू वास्तवमा चाहिँ राजनीतिका बाई प्रोडक्ट हुन् नि, इतिहासका बाई प्रोडक्ट होइनन् नि, राजनीतिको गलत अभ्यासका बाई प्रोडक्टहरू हुन् यिनीहरू। त यो बाई प्रोडक्ट यस्तो प्रवृत्तिको परिवेश निर्माण गर्ने को हुन् त भन्दा मुख्यतः माओवादी। प्रचण्ड त्यत्रो जनयुद्ध भन्छन्, भयो के त? आफ्नो क्षेत्रमा दुईचोटि छोरीलाई गराए, अब तिनीलाई प्रतिनिधिमा लडाइराखेका छन्, उताबाट बुहारी ल्याइरहेछन्, अझ परबाट आफू आइरहेछन्, अनि भयो चाहिँ के त भने नि भारी बोक्ने जनतालाई, निमुखो जनतालाई चाहिँ भयो के त?